जग्गु दिदी, हजुरले सेक्सको बारेमा मात्र कुरा बोल्नु न, त्यो बाहेक अरू कुरा गर्ने दिमाग दिएको छैन हजुरको। सेक्समा चाहिँ जति कुरा गर्ने ठिक हुन्छ अरे होइन, एउटा भाइले मेसेज पठाउनु भएको रहेछ होइन। त सेक्सकै कुरा गर्ने त ल हुन्छ नि त। आज मात्रै मेरो 3टा कि 4टा मेसेज आएछ कि छोरीहरूको, नेपालमा हुँदाखेरि चाहिँ सम्बन्धमा भएको र जबरजस्ती फिजिकल गर्न लागेको र प्रुफ राखेको, अनि त्यसपछि विदेश गएपछि जहाँ होस् म त्यो आउट गरिदिन्छु, मसँग जतिखेर नि कुरा गर, पैसा पठा, मलाई लैजा भनेर केटाहरूले केटीलाई घरिघरि धम्काउने र ब्ल्याकमेलिङ गर्ने है। त्यो एउटा कुरा भयो होइन। अनि अर्को सेक्सकै कुरा गर्ने भने तिमीले अर्को एउटा भिडियोमा थियो, जब कि अब के कुरा चलिरहेछ के मार्केटमा भन्ने कुरामा चाहिँ नि कति धेरै पैसा माग्यो, पढाएको लेखाएको पैसा यताउता भन्ने, अनि स्वास्नी भएर बस्दाखेरि चाहिँ राति प्रयोग गरेको पैसा दियो कि दिएन भन्ने कुरा मैले निकालेको थिएँ कि होइन। उसले त खुवाएको पढाएको, उसले त कमाएर घरमा सबै भाँडासाँडा माझेको घरको कामदार राख्यो भने त कति पैसा लाग्छ नि त होइन। त्यसको चाहिँ श्रमको पैसा केही पनि दिन्छ छैन, फ्रीमा भयो होइन। अनि अहिले चाहिँ त्यो गरेको पनि तँलाई बसेर पढाएको, लिपस्टिक किनेको, टिका किनेको, पोते किनेको पनि पैसा माग्यो भनेपछि उसले सुतेको पैसा पनि त दिनुपर्ने हो कि, भाँडा माझेको कट्टु धोएको पनि चाहियो कि भनेर के होइन। यो चाहिँ नि कुरा गर्ने भने होइन त तिमीले, ओ कुरा गरौँ न त है त, म पनि एकदम तयार छु कुरा गर्नलाई होइन। र 15-16 वर्षमै प्रायः जसोमा चाहिँ नि जब सबैले गर्छ के हुँदैन के हुँदैन भनेर नाइ नाइ भन्दा भन्दै जबरजस्ती गरेको बेलामा साँच्चै नै भन्ने हो भने त संसारमा कहाँ कहाँ चाहिँ नि केही पनि हुन भएको भर्खरको उसनलाई त धेरै पैसामा पो जान्छ त होइन त। त्यसको पैसा चाहिँ साउन्ड्स कस्तो है तितो होइन, कस्तो सुनिन्छ नि हे क्या दिदी यस्तो कुरा अरे। तर साँच्चै नै त्यसरी नै मूल्य नै राख्ने हो भने त होइन, तिमीले त्यसैको बारेमा कुरा गर्ने भने होइन, 15-16 वर्ष, 17-18, 12-13 वर्षहरूको बच्चाहरूको भनौँ होइन, त्यस्तै गर्दै जाने हो भने त कति पो पैसा कमाउँछन् होला भन्ने कुरा कि। अब रातिको 1000 रुपियाँ कमायो भनेर आयो के कुरा, म चाहिँ सोचिरहेको छु कसले दिन्छ 1000। यहीँ बसेर सिस्टम नबुझेका मान्छेहरू बुझ पचाउनेहरूलाई केही लाग्दैन कि। अब स्कुलको फी तिर्नलाई कागज कार्डमा चाहिन्छ पैसा, ब्याङ्कमा होइन, क्यासमा काम गरे हुन्छ प्रायः, कार्डमा राख्नलाई भ्याउँदैन, टाइम लिमिटेसन हुन्छ, कहिले के हुन्छ कसो हुन्छ, सजिलै घरमा बसेर पढाए जस्तो हुँदैन नि त। त्यही कुरालाई न्युमा बनाएर मान्छेहरूले टेढेर मेढेर होइन, अनि त्यही सोचिरहेको छु कि अब त्यही 3-4 वर्षसम्म, 4-5 वर्षसम्म होइन मान्छेहरूले चाहिँ नि प्रयोग गरेको केटालाई मात्र हो त, केटीले केही गर्दैन भन्नुहुन्छ होइन। प्रायः जसो तपाईँहरू केटाहरूले नै सोध्यो भने तपाईँको वरिपरि सोध्नुहोस् 10जना केटाहरूलाई, उनीहरूले आफ्नो पार्टनरको भनौँ न केटीको चाहिँ नि इच्छाको लागि, चाहनाको इच्छा, यौन इच्छा या त चाहना होइन, त्यसलाई कतिको पुऱ्याउँछन् भन्ने कुरा कि आफूलाई काम तमाम भनेपछि उता पल्ट्यो फर्क्यो सुत्यो अनि चाहिए बेला उतिखेर ओछिनु पऱ्यो होइन। एकचोटि सोच न होइन, कति बेर चाहिँ तिमीले के गरिरहेछौ भनेर भन्ने कुराहरू के। यो तिमीले साँच्चै नै यो हो यौनको बारेमा कुरा गर्नु जरुरी छ। हो मेरो दिमाग यौनको कुरा गर्नु बाहेक अरू छैन। तपाईँले एकदम राम्रो पोइन्ट निकाल्नु भयो के है। म साइकाट्रिस्ट न परेँ, ल अब आज म मेरो परिचय पनि दिन्छु है। मेरो नाउँ डाक्टर जगदम्बा पण्डित हो। तपाईँहरूको अगाडि जग्गु दिदी भनेर आएको छु होला, कसैले फुली दिदी, कसैले सेतो के अरे भुत्ला भएको दिदी के के भनेर। It's a privilege. जुनसुकै नामले बोलाए पनि त्यो मैले कमाएको। तपाईँहरूले जे नराम्रो नाम तथा नाम भन्नु, तपाईँलाई कसैले त्यस्तो भनेको छ? भनेको छैन, किनकि केही पनि गर्नु भएको छैन। काम गरेपछि गाली नि पाइन्छ, ताली नि पाइन्छ। म त प्राउडली क्लेम गर्छु हरेक गालीलाई, धन्न मैले केही राम्रो गरिरहेको छु, किनकि मान्छेको धरातल डगमगायो है। प्रश्न गर्ने बित्तिकै धरातल डगमगायो। मैले मात्र एउटा क्वेसन सोधेको थिएँ, एउटा कुरा अस्ति कति सबैजना चाहिँ नि एउटा केटीलाई ओहिरो खनेको देखेर होइन, केटालाई के भयो होला, कसो भयो होला, केटाले गरे के हुन्छ होला, कसो हुन्छ होला भने होइन, तर केटीलाई चाहिँ के परिरहेछ? तपाईँलाई एउटा नेगेटिभ कमेन्ट आउँदा त रातभरि निद्रा लाग्दैन। जब संसारभरि तपाईँले त्यो केटीलाई खेदो खन्नु भएको छ, तपाईँले के गर्नु भएको छ आज? त्यो भाइलाई न्याय दिलाइरहनु भएको छ भन्नुभएको छ नि, छैन। तपाईँले त्यो भाइलाई पनि मजासँग चाहिँ नि दुर्व्यवहार र हिंसा गरिरहनु भएको छ। कसरी भने उसको बुढी थियो नि, उसको बुढी थियो है, अब अहिले थाहा छैन के छ, को चित्र चाहिँ नि एआईबाट बनाएर यता उता त्यो पीडा तपाईँहरूले दिनुभएको छ कि छैन उसलाई? भए नभएको पीडा के, भिडियो, चित्र, फोटो एआईबाट होइन। सो तपाईँहरूले चाहिँ नि मलाई के त थिइस् र तैँले गलत बोलिस्, यो गरिस् कि मान्छेलाई मर्न दिने है? केटाको त सपोर्ट छ, केटाको सबै संसार छ नि, केटीको को छ? मानवताको नाताले तपाईँले हेर्नु भएन उसले के तपाईँसँग अर्को कुरा चाहिँ प्रुफ के छ है, प्रमाण के छ?
मान्छेले आफ्नो इन्सिक्युरिटीले गर्दाखेरि कति सबै कुरा ध्वस्त पार्छ भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित हुन्छ के। तपाईँहरूसँग प्रुफ छ? तपाईँहरूसँग के छ? के को आधारमा तपाईँहरूले देख्नु भएको छ? आफ्नै आँखाले देख्नु भएको छ? टेक्स्ट हेर्नु न, उसलाई नि साथी बना, साथी बना त हो त, कति झुन्डेर मात्र बस भन्छस् त फोनमा, जा आफ्नो लाइफ जी, आफ्नो लाइफ केही गर, होइन? त्यो भनेको पनि प्रब्लम भयो। एउटा स्वास्नीले एउटा लोग्नेलाई ए जा न तँ पनि आफ्नो जीवनमा बिता, केही न केही गर, मलाई मात्र फोन उठाइन, कोसँग सल्की मात्र भरेर नबस भनेकोमा चाहिँ समस्या भयो होइन तपाईँहरूलाई? प्रमाण छ सबैजनाले के। र अर्को कुरा, मैले के कुरा बोलेको छु भने म जान्ने छु, म संसारको एकदम एक्सपर्ट, यो त मैले कहिले कहिले पनि मैले क्लेम गरेको छैन, मैले कहिले पनि भनेको पनि छैन। तपाईँले मलाई बनाइदिनु भयो, तपाईँले मलाई एक्सपर्ट बनाइदिनु भयो। म एउटा विषयमा मैले काम गर्छु आफ्नो परिवार पाल्नको लागि, होइन? जे होस्, बधाई छ के सबैजनालाई, कति राम्रो र कति मजासँग अझ कति धेरै काम गर्नु पर्ने छ भनेर देखाउनु भयो क्या। म एकदमै प्राउड फिल गर्छु मेरो कामबाट। जति गाली बर्साउनु छ यति राम्रो। र प्रमाण नभइकन कसैलाई आरोप लगाउन पाइँदैन है। प्रमाण तपाईँले बनाइरहनु भएको छ कि प्रमाण जुटाइरहनु भएको छ, जुटाइरहनु भएको छ, होइन? आज मात्रै मेरो तेस्रो एउटा मेसेज आएको थियो कि केटा नेपालमा केटी विदेशमा, कि मलाई लैजा कि नभए चाहिँ पैसा पठाइदिए, मसँग तँसँग सुतेको चित्र भिडियो छ, म बजेट गरिदिन्छु, जबरजस्ती इन्गेज गराउन लगाए, जबरजस्ती यो गराउन लगाए भनेर केटीहरू त्यही सम्बन्धबाट भाग्नलाई मात्र भए पनि विदेश जान्छन्। तपाईँहरू आउनुहुन्छ है, तैँले गलत बोलिस्, हो गलत मान्छेबाट हुन्छ के, मान्छेले के गल्ती गर्यो भन्दैमा बाँच्न पाउँदैन? भाइलाई सम्हाल्नुहोस्, भाइलाई तपाईँहरूले माया गर्नुहोस् है, किनभने तपाईँहरूले मजासँग उसलाई पनि हिंसा गरिरहनु भएको छ, किनकि उसले कहिले माया गरेको केटीको चित्र भिडियो जताततै राख्नु भएको छ नि, त्यो के गर्नु भयो तपाईँले? फेभर गर्नुभयो केटीलाई? त्यो त्यसलाई पनि हामीले चाहिँ नि कुटपिट गऱ्यो भने भाइको आत्मालाई सकुन मिल्छ भनेर बसेर हुँदैन, उसलाई हुँदैन, उसको मनमा पीडा छ। दुइटैले, एउटा लोग्नेले स्वास्नी गुमाएको छ, एउटा स्वास्नीले लोग्ने गुमाएको छ। तपाईँहरू साइडमा बसेर ताली पिटिरहनु भएको छ कि कुनै पनि सम्बन्ध बिछोड हुँदाखेरि त्यहाँ सम्बन्ध मर्छ। सबभन्दा ठुलो चोट कहिले हुन्छ? मान्छे जिउँदै हुन्छ तर मान्छे मरेको तुल्य हुन्छ, मरेको छ कहिले हुन्छ नि। तपाईँलाई रियालिटी थाहा छ के छ, केबाट गरिआएको छ केटी? केटाले त आएर बोल्यो, तपाईँहरू सबैको साथ सपोर्ट पाएको छ। भाइ तिमी आफ्नो ख्याल गर्नु होला तपाईँले पनि, होइन? सबैजनालाई चाहिँ त्यसरी आफूले माया गरेको मान्छेलाई कहिले न कहिले त गर्नुभयो होला नि, होइन? होला नि, होइन? मान्छेलाई त्यसरी धज्जी उडाउँदाखेरि, त्यसरी नराम्रो कुराहरू गरिरहँदा तपाईँलाई पनि कति पीडा भइरहेको छ होला। यदि पीडा भएको छैन, गाह्रो भएको छैन भने बिस्तारै हुँदै जान्छ कति कुरामा। आफ्नो ख्याल राख्नुहोस् है भाइ। तपाईँ मेरो भाइ भएको भए, मेरो छोरा भएको भए पनि छोडिदे यार, त आफ्नोमा काम गरेर आफ्नो जागिर खा, आफू बढ, पढ्न जाएकी केटी यार, पढेर खान्छे, जे गर्छे पछि जे हुन्छ हुन्छ। अब तिम्रो 15-16 वर्षमा भेटा, तिमी पनि 22-23 वर्षको थियौ त्यतिखेर, होइन? 5-7 वर्षको फरक थियो, बालक कि थिए, तिमी पनि बच्चै थियौ, मेच्योर हुन बाँकी छ कति कुराहरू। तपाईँहरू चाहिँ आउनुहुन्छ योसँग सुती त्योसँग सुती भनेर, अनि मलाई पनि त्यसमा मैले तपाईँहरूले गरिरहेको त्यो दुर्व्यवहार देखेर मलाई ह्यात्तेरिका। सोच्नुहोस्, आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस्। आएर दिदी तपाईँले गलत बोल्नु, तपाईँले यो बेलामा देख्नु भएको छ, ऊ देख्नु भएको त को हो नि भन्नुभएको छ नि। म एउटा कोही पनि मान्छेलाई केही नराम्रो नहोस् भन्न चाहने मानव मान्छे हो मात्रै। तपाईँहरू जस्तै के, तपाईँहरू जस्तै फरक, तपाईँको आँखा र मेरो आँखा फरक छ र आँखाले त्यही देख्छ जुन मनले देख्न चाहन्छ। र बधाई छ सबैजनालाई है, धेरै माया दिएकोमा मलाई धन्यवाद पनि दिन्छु। र यसले हाम्रो समाज कहाँ गइरहेको छ, कसो गरिरहेको छ र के केमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ नि देखाएकोमा पनि धन्यवाद। अनि म यौनको कुरा गर्दै गरौँला, हुन्छ, त्यो भाइको चाहिँ नि इच्छा पुरा गर्दै गरौँला है त। यौनको के अब हुन्छ नि, आजै सोच्नु न यसो घरमा हुन्छ नि के के भइरहेछ भनेर।